नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो ब्याक टु क्लासमा। आज हामी विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त गणितको ग्रुप डी को अन्तिम प्रश्न, प्रश्न नम्बर 33 मा सोध्न सकिने प्रश्न ट्रान्सफर्मेसन, कम्बिनेसन अफ ट्रान्सफर्मेसनबाट सोध्न सकिने प्रश्न सहित उपस्थित भएका छौँ। यहाँहरूलाई हामीले 30 एपिसोडसम्म group A, group B, group C र ग्रुप डी मा सोध्न सकिने सम्भाव्य नमुना प्रश्न पत्र वा प्रश्नहरू मार्फत यहाँहरूसँग सम्पूर्ण पाठमा यहाँहरूको अतिरिक्त गणितमा पढ्नुपर्ने सबै पाठको बारेमा छलफल गर्यौं। त्यो छलफलमा रेगुलरली नियमित रूपमा हामीसँग सम्पर्कमा रहनुभएको, हाम्रो यो नियमित रूपमा हाम्रा एपिसोडहरू हेर्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि पर्सि एसई एक्जामिनेसनमा 14 गतेको परीक्षामा आउने प्रश्नहरू हल गर्न धेरै सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको एपिसोडमा हामी कम्बिनेसन अफ ट्रान्सफर्मेसनबाट सोध्न सकिने नमुना प्रश्नको छलफल गर्न गइरहेका छौँ। यहाँहरूले कम्बिनेसन ट्रान्सफर्मेसनमा यहाँहरूलाई reflection followed by reflection, rotation followed by rotation, translation followed by translation वा reflection followed by rotation, rotation followed by translation, translation followed by enlargement, जेसुकैबाट पनि कम्बिनेसनमा यहाँहरूलाई प्रश्न सोध्न सकिनेछ। त्यस्ता प्रश्नको लागि यहाँहरूसँग चारवटै ट्रान्सफर्मेसनको what are they भन्दा रिफ्लेक्सन, रोटेसन, इन्लार्जमेन्ट एन्ड ट्रान्सलेसनको राम्रो ज्ञान हुनुपर्ने हुन्छ। त्यो राम्रो ज्ञान भयो भने यहाँहरूलाई त्यसको बेसको सबै फर्मुलाहरू याद भयो अनि फिगर स्केच गर्ने बानी भयो। यहाँहरूसँग शिक्षक शिक्षिकाले पढाएको बेलामा राम्रो नलेज ग्यादर गर्नुभएको छ भने त्यसैका आधारमा यसमा प्र्याक्टिस गर्दा यहाँहरूले सजिलै त्यो प्रश्नहरू हल गर्न सक्नुहुनेछ। यहाँका लागि हामीले एउटा नमुना प्रश्न यहाँ बोर्डमा उतार गरिसकेका छौँ। अब यो प्रश्न हामी विद्यार्थी भाइ बहिनीमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले बोर्डमा देख्न सक्नुहुन्छ, हामीले एउटा प्रश्न बोर्डमा लेखेका छौँ। A triangle with vertices A 1, 2, B 4, -1 and C 2, 5 is reflected successively in the line. Reflection in the line x is equal to -1 and followed by that reflection in the line x is equal to -1 and again यसलाई केमा गर्नु पर्यो y is equal to 2 मा। Find by stating coordinate and graphically represent the image under the transformation भनेछ। यो दुईटालाई तपाईले सक्सेसिभली रिफ्लेक्ट गर्नु पर्यो दिएको चिजमा, अनि रिफ्लेक्ट गरिसकेपछि आएको कोअर्डिनेट इमेजहरूलाई चाहिँ तपाईले ग्राफमा प्लट गर्नु पर्यो भनेछ। यहाँ सोलुसनमा पहिला तपाई क्रमैसँग गर्नु पर्यो। एउटा reflection x is equal to h मा छ, यहाँहरूलाई थाहा हुनु पर्यो। एज we know, हामीलाई के थाहा छ, reflection of any point px y under reflection in the line, under reflection in the line x is equal to h is always p dash के हुन्छ हाम्रो 2h minus x comma y। अब हामीले केलाई गर्न गइरहेछौँ, therefore the coordinates of images of triangle ABC after reflecting under reflection under the line x is equal to -1 r। अब यहाँ हेर्नुहोस् त, h को ठाउँ के छ हामीसँग -1, point to be noted. A given point हामीसँग के छ 1, 2, reflection in the line r x is equal to हाम्रो के हो -1। अब a dash के हुने भयो 2 into what is the value of h -1 अनि minus what is the value of x 1 comma what is the value of y 2। अब यसलाई सिम्प्लिफाई गर्नु त के हुन्छ, यो dash 2 1 जा -2 -1 के भयो -3, 2 भयो भएन भयो। अब त्यसपछि b को त्यसै गरेर निकाल्नुहोस्। b को के छ हामीसँग 4, -1 reflection in the line r x is equal to के छ -1, b dash 2h भन्दा के भयो 2 इन्टु -1। अब x भन्दा -4, -1। अब यो के भयो तपाईँको b dash हेर्नु त -6, -1, ठिक छ। हेर्नु त 2 1 जा -2 -4 -6 -6, -1।
अब सी तपाईँसँग के छ हेर्नु त, 2, 5, 2, 5 छ। यहाँले reflection in the line R -1, C dash 2h भन्दा 2 इन्टु -1 माइनस x भन्दा के भयो 2, 5। अब यो तपाईँको सी ड्यास के भयो, C dash is equal to -4, 5। ल अब त्यसपछि के भनेको छ, यो भइसकेपछि फेरि यही पोइन्टलाई के गर्नु पर्यो, reflection in the line y is equal to केमा गर्नु पर्यो। अगेन अब यहाँ तपाईँले लेख्नु पर्यो again PXY reflection in the line, reflection in the line y is equal to k is always P dash के हुन्छ x, 2k minus y, यही हो। Therefore अब तपाईँले चेन्ज गर्नुपर्ने के, therefore the coordinate of image, therefore the coordinates of images, coordinate of images of triangle कुन त A dash B dash C dash after reflection in the line कुन लाइनमा, in the line y is equal to 2, y is equal to 2 r। ल भन्नु त अब A dash के छ हामीसँग, A dash we have -3, 2, reflection in the line के हो r y is equal to 2। ल अब A double dash x as it is भनेपछि -3 नै भयो। अब के छ अर्को 2k भनेपछि 2 into what is the value of k 2 minus what is the value of y 2 छ। यो भने के भयो ए डबल ड्यास हाम्रो के भयो -3, 2 नै भयो, भयो कि भएन? ए डबल ड्यास के भयो हाम्रो -3, 2 नै भयो, के x, 2k minus y हो 2 into what is the value of k, के छ हामीसँग 2 नै छ नि, 2 इन्टु 2 4 भयो, 4 माइनस 2 भने के भयो 2 भयो। ए डबल ड्यास नै हाम्रो के भयो -3, 2 नै भयो। अब बी ड्यास हामीसँग के छ हेर्नु त, बी ड्यास हामीसँग -6, -1 छ। अब r y is equal to 2 is B double dash के भयो, let's here -6 x as it is भयो, 2 इन्टु के भयो भन्नु त 2 इन्टु 2 2k, 2k भनेपछि 2 इन्टु 2 माइनस भन्दा माइनस माइनस के भयो प्लस 1, किन यहाँ माइनस छ, माइनस why भन्दा माइनस माइनस के भयो प्लस 1। यो बी ड्यास के भयो त हाम्रो -6, 5 भयो। अब सी ड्यास के हुने भयो, सी ड्यास के हुने भयो, let's see here C dash के भयो हामीसँग, सी ड्यास कति छ -4, 5 छ। Then after reflection in the line R y is equal to 2, यहाँले सी डबल ड्यास के हेर्न सक्नुहुन्छ -4 एज it is भयो, 2 इन्टु 2 -5। यो के भयो त C double dash -4, -1। अब यो सबैलाई यहाँले के गर्नु पर्यो ग्राफमा प्लट गर्नु पर्यो। ग्राफमा प्लट गर्दा यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ हामीसँग त सानो ग्राफ हुने भयो, त्यही भएर हामीसँग भएका सबै पोइन्टहरूलाई तपाईँले जस्तो म्याक्सिमम पोइन्ट हामीसँग कतिसम्म छ 6 सम्म छ, त्यो भएर त्यसलाई प्लट गर्दा मिलाएर गर्नुहोस् 1 2 3 4 5 6 7 8। ल 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल अब फर्स्ट तपाईँले हेर्न सक्नुहुन्छ ए को कोअर्डिनेट 1 2 छ, x1 y2। ल x1 y2 ए यहाँ प्लट गर्न सक्नुहुन्छ। फेरि बी को के छ 4 -1, यहाँ 1 2 3 4 -1 भन्दा तपाईँले यहाँ बी प्लट गर्न सक्नुहुन्छ, ठिक छ। अनि सी को कोअर्डिनेट के छ तपाईँसँग हेर्नु त, सी को 2, 5 छ, 2, 5 भनेपछि 2 यो भयो, 5 भन्दा 1 2 3 4 5 2, 5। ल सी को तपाईँको यहाँ ल टेन्टेटिभली मैले प्लट गरेँ। अब यो तिनवटालाई जोड्नुहोस्, एबिसी, ए सरी यहाँ हाम्रो एबिसी के छ त पोइन्टलाई यसरी जोड्नुहोस्, यो एउटा ट्रायङ्गल आयो, ठिक छ। अब त्यसपछि तपाईँले A dash B dash C dash के आएको छ, ए ड्यास हेर्नुहोस् त तपाईँको के आएको छ, यहाँ ए छ, ए ड्यास -3 2 आएको छ। -3 भनेको कति भयो? 1 2 3 -3 2, ठिक छ। यो ए ड्यास, ठिक छ। अब बी ड्यास तपाईँको के आएको छ हेर्नुहोस् त, बी ड्यास -6 -1 कहाँ गएको छ? -6 भन्दा तल जानु पर्यो। 1 2 3 4 5 6 -1 भन्दा यहाँ तपाईँको के भयो? सी ड्यासको पोइन्ट भयो, ठिक छ। अब त्यसपछि सरी बी ड्यासको पोइन्ट भयो, बी ड्यास। सी ड्यास के छ तपाईँको? -4 5 छ। -4 5 भनेपछि फेरि माथि जानु पर्यो तपाईँ 1 2 3 4 4, ठिक छ। 1 2 3 4 5 1 2 3 4 5 भनेपछि तपाईँ यहाँबाट जाँदा के भयो त? सी ड्यास यहाँ भयो। ल अब यहाँ हेर्नुहोस् त, तपाईँको बी ड्यास यहाँ छ, ठिक छ, ए त्यहाँ छ, सी त्यहाँ छ, यसरी जोड्नु पर्यो। एबिसी जोड्यो कि जोडेन। अब तपाईँको यो केमा गरेको छ? Reflection in the line x is equal to -1। तपाईँको रिफ्लेक्सन भएको पार्ट चाहिँ के हो? -1 भनेपछि x is equal to -1 केले दिन्छ? यो तपाईँको रिफ्लेक्सन लाइन भयो। अब यो रिफ्लेक्सन लाइन हुँदा तपाईँको के हुने भयो? यो रिफ्लेक्सन लाइनमा तपाईँले रिफ्लेक्ट गर्नुपर्ने भयो। यो रिफ्लेक्ट भएर जाने लाइन x is equal to के भयो त? -1 मा तपाईँले रिफ्लेक्ट गर्नु पर्यो। अब त्यसपछि अर्को तपाईँसँग के छ? अर्को तपाईँसँग भएको चिज के छ? Y is equal to 2, y is equal to 2, x is sorry यो तपाईँको y को पार्टमा पर्यो। x is equal to -1 भन्दा हाम्रो रिफ्लेक्सन लाइन कसरी जाने भयो? यो x is equal to 1 भन्दा यहाँ लाइन छ हाम्रो, होइन? x is equal to -1 को लाइन यसरी जाने भयो। यो जाँदा हेर्नु त, एसँग एलाई तपाईँले जोड्नुभयो, सीसँग तपाईँले सीलाई जोड्नुभयो, बीसँग तपाईँले बीलाई जोड्नुभयो। यसरी चाहिँ तपाईँको यो इमेज र अब्जेक्ट यसरी तपाईँ यो के गर्न सक्नुहुन्छ? सेटेड गर्न सक्नुहुन्छ। यति मात्र भएर हाम्रो काम सकिया छैन। अझ अब के गर्नु पर्यो तपाईँले? A double dash, A double dash भनेको के छ तपाईँको? -3 2 cm छ। ए डबल ड्यास नि पर्यो, पहिलो एउटा पोइन्ट पर्यो परेन। अब सेकेन्डको लागि -6 5 छ, 1 2 3 4 5 6 अनि -6 अनि 5 छ। 5 भनेपछि तपाईँको के भयो? 1 2 3 4 5। ल हेर्नु त, 1 2 3 4 5 6 5 भन्दा तपाईँको सी ड्यास कहाँ पर्यो? यहाँ सी ड्यास पर्यो, ठिक छ। बी ड्यास पर्यो, बी ड्यास यहाँ पर्यो, ठिक छ। अब त्यसपछि सी ड्यास के छ? -4 -1 छ। -4 1 2 3 4 -1 कहाँ भयो त? यहाँ भयो कि भएन? भएपछि यहाँ के भयो तपाईँको? यो सी ड्यास, सी ड्यास। अब तपाईँले अघि नै ए ड्यास हाम्रो कहाँ परेको थियो? यहीँ परेको थियो, छ कि छैन? A dash, C dash, B dash, अनि तपाईँले यसलाई जोड्नु पर्यो यो डबल ट्रायङ्गलहरू यसरी तपाईँको। अब फेरि हामी के गर्छौँ? यहाँ हाम्रो के ल्याएको छ हामीले? यो हाम्रो सी ड्यास हो, यो ए ड्यास हो, यो बी ड्यास हो। सी र सी ड्यास हाम्रो के छ त? y is equal to 2 भन्दा अब यहाँ हाम्रो ट्रान्सलेसन हुने पोइन्ट के हुन्छ? 1 2 हुँदा यहाँबाट यसरी लाइन जान्छ। यो लाइन जाँदा के हुने भयो? अब तपाईँले सी र सी ड्यासलाई यहाँ जोड्न सक्नुभयो, बी र बी ड्यासलाई यहाँ हेर्नु सक्नुहुन्छ, बी ड्यास यहाँ हाम्रो छ, बी र बी ड्यास नि यो लाइनबाट जोड्न सक्यो, ए र ए ड्यास यसैमा पर्ने भयो। यसरी हामीले यो सबैलाई देखाउन सक्छौँ। यो चाहिँ नि तपाईँले अझ ग्राफबाट हेर्दाखेरि अझ राम्रोसँग सजिलैसँग बुझ्ने गरी तपाईँले गर्न सक्नुहुन्छ। हामीले यो बोर्डमा देखाउँदा धेरै पोइन्टहरूलाई एकै ठाउँमा गर्दा तपाईँहरूलाई कन्भिन्स हुन गाह्रो भएको हुनसक्छ। यसले गर्दाखेरि हामी के गर्न सक्छौँ भने यस्ता प्रश्नहरूलाई यहाँहरूले स्केल राखेर ग्राफबाट ग्राफ पेपरमा राखेर एकुरेसीका साथ यहाँ निकाल्न सक्नुहुन्छ। हामीले यहाँलाई कोअर्डिनेट निकाल्ने कोअर्डिनेट विधिहरू राम्रोसँग यहाँ प्रस्तुत गऱ्यौँ। यसैका आधारमा यहाँहरूले यसलाई ग्राफमा प्लट गर्नुभयो भने सजिलै यहाँहरूले यसलाई गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त हामीले नमुनाको रूपमा एउटा प्रश्नलाई देखायौँ। अब यहाँहरूले यस्ता प्रश्नहरू रिफ्लेक्सनबाट खोज्न सक्नुहुन्छ, रोटेसनबाट खोज्न सक्नुहुन्छ, कम्बाइन रिफ्लेक्सनबाट खोज्न सक्नुहुन्छ, कम्बाइन ट्रान्सलेसनबाट खोज्न सक्नुहुन्छ। यहाँहरूलाई थाहा छ नि, यहाँहरूले के थाहा पाउनु पर्यो? Rotation through 90 degree positive about origin, rotation through 90 degree negative about origin, rotation through 180 degree about origin, rotation through 180 degree negative about origin, center AB, यो सबै कुरोको फर्मुलाहरू यहाँको ज्ञान चाहिने दिमागमा हुनु पर्यो। यो दिमागमा भयो भने यहाँले ग्राफिकल मेथडबाट पहिला सोलुसन कोअर्डिनेट निकाल्नु पर्यो, अनि त्यसपछि ग्राफ मेथडबाट यहाँहरूले ग्राफमा त्यसलाई स्केच गरेर सजिलै गर्न सक्नुहुन्छ। यहाँहरूलाई हामीले यो एपिसोडसम्ममा हामीले अतिरिक्त गणितका सबै अभ्यासहरू, सबै पाठहरू कभर हुने गरी नमुना प्रश्नहरू हल गरेर यहाँहरूलाई देखायौँ। हामीलाई विश्वास छ हामीले यहाँहरूलाई प्रस्तुत गरेको क्लासले यहाँहरूको यसीमा नम्बर राम्रो ल्याउन र यहाँहरूले राम्रो अङ्कसहित उत्तीर्ण गर्न सहयोग गर्नेछ। यहाँहरूले यी एपिसोडमा सिकाइएका स्किलहरूलाई यहाँहरूले मस्तिष्कमा राम्रो ध्यान दिएर यसीमा सम्पूर्ण विद्यार्थीहरू जो यो यसी परीक्षामा सामेल हुँदै हुनुहुन्छ, सम्पूर्ण विद्यार्थीहरू जसले अतिरिक्त गणित सबै विद्यार्थीले पढ्नुहुन्न त्यो हामीलाई थाहा छ। जो जो विद्यार्थीले अतिरिक्त गणित लिएर पढ्नु भएको छ त्यो अतिरिक्त गणित लिएर पढ्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यो अभ्यासबाट पक्कै फाइदा पुग्नेछ र हाम्रो अभ्यास जसले हेर्नुभएको छ उहाँले यो अभ्यास हामीले देखाएका तौर तरिकाबाट केही कुरो सिकेर यो अतिरिक्त गणितमा राम्रो अङ्कभार प्राप्त गर्नलाई यो योगदान पुग्नेछ भन्ने कुरामा विश्वास लिँदै सम्पूर्ण यसी एपियर गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त गणितमा 4 GPA ल्याउनलाई वा धेरैभन्दा धेरै नम्बर बटुल्नलाई शुभकामना दिँदै हाम्रो ब्याक टु क्लास 2081 यसी अतिरिक्त गणित परीक्षाको नमुना हल विधिहरू हामीले आज समाप्त गरेका छौँ। यहाँहरूलाई आउँदा वर्षमा हामी अझ नयाँ तौर तरिका लिएर विद्यार्थीमाझ यहाँहरूको आवश्यकता, यहाँहरूको माग अनुसार उपस्थित हुने कुरा बाचा गर्दै पुनः एकपटक यहाँहरूलाई यसी 2081 को सफलताको शुभकामना व्यक्त गर्दै ब्याक टु क्लासबाट हामी यो वर्षको अतिरिक्त गणितको कक्षा समाप्तिको यहाँहरूलाई घोषणा गर्दै अझ यहाँहरूलाई केही समस्या भएमा हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले कमेन्ट गर्नुभएछ भने अतिरिक्त गणितको परीक्षाको दिनभन्दा अगाडिसम्मका सुझावहरूलाई हामी सङ्कलन गरी या यहाँहरूको आवश्यकता अनुसार यदि माग भएमा कक्षा थप गर्ने, अन्यथा यही कक्षा नै हाम्रो अतिरिक्त गणितको अन्तिम कक्षा भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै हाम्रो कक्षा यहाँहरूलाई पक्कै लाभदायक भयो होला भन्ने विश्वाससहित कस्तो भयो कमेन्ट गर्नुहुन्न यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूबाट हामी शैक्षिक सत्र 2081 अतिरिक्त गणित ब्याक टु क्लासबाट बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको यसी सफल रहोस्। हस् विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद।